विषयवस्तुको रूपमा पनि हामी सहजीकरण होस् भन्ने उद्देश्यबाट राखेका छौँ। यी सबै फैसलाहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठज्यूहरू, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई हामीले यहाँको अफिसमा पनि हामीले प्राविधिक कार्यालय आज हामीले उपलब्ध गराउने हाम्रो उद्देश्य थियो, उपलब्ध हुन सकेन। त्यस कारण हामीले यहाँको के अरे अफिसमा चाहिँ यो बुकलेटहरू हामी उपलब्ध गराउने पनि हामी प्रकाशन समितिको लागि तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ। यसमा मुख्य रूपमा हामीले फैसलाको क्रम छुट्याउँदाखेरि वातावरण, स्वास्थ्य, उपभोक्ता, खाद्य अधिकार र ध्वनि प्रदूषणको विषयमा 14वटा फैसलाहरू समावेश गरेका छौँ। शिक्षा अधिकार 4वटा छ, सब्जेक्ट राइट छ, सार्वजनिक सम्पत्ति, बाल अधिकार, धार्मिक सांस्कृतिक समावेशी रूपमा 9वटा, कोभिड बिमाको 4, दैविक प्रकोपको विषयमा चाहिँ 3वटा, सूचना घर सम्बन्धमा 3वटा, सम्पत्ति करको विषयमा 2वटा, कारागार कैदीबन्दी, बाल सुधार गृह र एउटा बुटोलमा अहिले पनि हाम्रो बाल सुधार गृहको चाहिँ मा शिक्षाको अधिकारको विषयमा बुटोलमा हाम्रो विचाराधीन छ। यातायातको विषयमा चाहिँ 6वटा मुद्दाहरू छ। पशुपन्छीको विषयमा एउटा मुद्दा चाहिँ फैसलाहरूमा हामीले समावेश गरेका छौँ। हाम्रो मूल उद्देश्य भनेको मुख्य रूपमा हामीले सधैँ।